लाइफ गट सो प्राइभेट कि मेरो आफ्नै भाइलाई पनि थाहा छैन कि उसको नानाले बाइक सिकेर पनि लाइसेन्स निकालिसक्यो भनेर। झन् अरूलाई त मैले के भन्थेँ होला र है, भनिन्छ नि कुनै कुनै कुरा चाहिँ आफूले हल्ला नगरिकन सक्सेस पाएपछि मात्रै सुनाउनु भनेर। सो आज चाहिँ म हजुरहरूलाई अब सुनाउँछु। 2-3 दिन चाहिँ मलाई यस्तो टेन्सन भएको थियो गाइज होइन, तर टेन्सन पनि मैले पार गरेर लड्डु बाँड्नेसम्म पुगेँ। So hello everyone, it's me Sankalpa Dumi, सिधै पूर्व सङ्खुवासभा खाँदबारीबाट। यो चाहिँ मेरो डे सेकेन्ड हो, लिखितको दिन, जुन मैले बायोमेट्रिक मेडिकल चाहिँ गरिसकेको थिएँ। त्यो चाहिँ एकदम झमेला, अलिक झमेला झमेला हुन्थेछ र मैले खिचिनँ। मामु चाहिँ मेरो साथी जानुभएको, अनि लिखित दिएर पनि आएँ डराउँदै डराउँदै के होला इक्जाम भनेर। अब राम्रो त राम्रो लेखेको थिएँ, अब भा मिस्टेक भयो भन्दा त्यो कन्फ्युजिङ आउने रहेछ नि त। अनि टेन्सन गर्दै साइकल धुँदै थिएँ। भरे बेलुका त अब पास भयो भने त ट्रायल सिक्नु जानुपर्छ भनेर धोइसकेको मात्र रिजल्ट चाहिँ पास भनेर आएछ। अनि म चाहिँ अब भोलिको लागि प्र्याक्टिस ट्रायलको लागि जानु आँटेको। अब अहिले त मेरो साइकल मात्रै छ नि त, अनि त्यही साइकलमा म गएँ। देमदेले खाजा ल्याइदिनु भएछ, खाजा चाहिँ छोडिराखेँ। बाइककै ट्रायल दिनु आँटेको भए पनि अहिले त मसँग साधन भनेको त मेरो यही साइकल हो। अनि साइकलमा हाँस्दै हाँस्दै गएँ भोलिको लागि के होला भन्दै। अनि बाइक सिकिसकेपछि चाहिँ मेरो हालत चाहिँ यस्तो हुन्छ गाइज, हेर्नु यस्तो भूत जस्तो है। अनि त्यसपछि यो चाहिँ भोलिपल्ट हेर्नु यहाँ सिरियस भइरहेको छु म चाहिँ। अनि दाईसँग, ट्रायल सेन्टरको दाईसँग गएँ। दाईले फेरि बाइक चाहिँ फेरि रकेटको स्पिडमा कुदाइराख्नु भएको थियो, मैले नै कुदाउनु भनेको बिचरा दाईलाई, अलिकति भए पनि अब प्र्याक्टिस गर्नु पाइन्छ भनेर। अनि त्यहाँ गएर एकछिन प्र्याक्टिस गरिसकेपछि चाहिँ ट्रायल दिनुको लागि गएको। हेर्नु नि यहाँ यस्तो सिरियस थियो मेरो फेस। अनि दिइसकेपछि यस्तो हँसिलो भयो, त्यति धेरै एक्सप्रेसन नदेखाइ म खुसी थिएँ किनभने मेरो फर्स्ट एटेम्पमै मैले लाइसेन्स निकालेको हो। अनि त्यसपछि चाहिँ हामी गयौँ उखुको जुस खानु तरराको जङ्गलमा। अनि जुस खाइसकेपछि चाहिँ हामी छुट्यौँ। मामुले त्यहीँ तरराबाट उता जाने काम छ भन्नुभयो, म चाहिँ मामुहरूसँग गएँ। एकछिन त्यहाँनिर फुलको लागि कलरफुल ढुङ्गा लिएर हामी चाहिँ गयौँ सिधै प्रेमताल। हामीलाई चाहिँ म पास भएको खुसीमा बिचरा टेम्पो मामाले, हाम्रो जहिले चढ्ने टेम्पो मामाले चाहिँ सेकुवा पार्टी दिने भन्नुभयो र हामी चाहिँ त्यहाँनिर सेकुवा खान गयौँ। अहिले पनि धन्यवाद मामालाई, मामाले यो भिडियो हेर्नुहुन्छ मलाई थाहा छ। अनि मिठो हुन्छ त्यहाँको सेकुवा चाहिँ खाँदैछु म, यस्तो मिठो हुन्छ गाइज, ट्राई गर्नु भएको छ कि छैन। अनि यसो कम्बो बनाएर खाँदैछु, मिठो लाग्छ मलाई चाहिँ। अब हजुरलाई चाहिँ कस्तो लाग्छ, जाने मान्छेलाई त थाहा छ होला। अनि यसरी बनाउनु हुँदो रहेछ। यसो अलिअलि मैले क्लिप्सहरू लिएँ। अनि त्यसपछि हामी गयौँ सिधै मिठाई पसल। त्यहाँनिर ट्रायल सेन्टरको दाईहरूलाई अब मिठाई त दिएकै थिइनँ, अनि घरको लागि पनि मिठाई लिएँ। मामालाई चाहिँ सुरुमै दिएँ मिठाई। अनि सिधै ट्रायल सेन्टर गएर बाँडिसकेर फेरि तल्लोपट्टि मलाई सिकाउनु हुने दाईलाई गएर दिएर हामी सिधै घर फर्क्यौँ। अनि जम्बु पनि बाहिर भागेको रहेछ, अनि त्यसलाई पनि सुरुमै त्यसले घरमा चाहिँ मुख मिठा गर्नु पायो। अनि त्यसपछि अरू चाहिँ मैले कान्छी आन्टीलाई दिएँ, अनि जेठा मामालाई पनि बोलाउँदैछु त्यहाँ माथिबाट पास भनेर, अनि मामालाई नि दिएँ। अनि त्यसपछि पूर्णिमाले नि खायो, सबैलाई दिएँ। अनि देमदेहरूलाई चाहिँ राखिदिएको थिएँ, अनि बेलुका दिएँ। बिचरा देमदे नि खुसी हुँदै हुनुहुन्छ। फर्स्ट एटेम्पटमा पास हुनुको सबैभन्दा बिग सपोर्ट चाहिँ मेरो मामु पनि हो, किनभने मैले सिक्छु।